दिदी भोक लाग्यो त के गर्ने होला?
अँ भाइ, भोक त मलाई पनि लाग्यो भाइ, गाडी छिटो आयो के गर्ने होला है, छिटो आज गाडी आज।
मलाई नि लास्टै भोक लाग्यो, अब के गर्ने होला? लोकेसन छ कतै?
अँ यहाँ नजिकै बर्गर छ सायद होइन, पख है म यहाँ लोकेसन हेरेर म गर्छु एकछिन है त। ए रहेछ रहेछ रहेछ,
ए लोकेसन कहाँ रहेछ?
लोकेसन यहाँ नजिकै रहेछ, यहाँबाट 10 मिनट लाग्छ होला।
ए जाउँ न त नभए।
जाउँ है, लास्टै भोक लाग्यो त्यही त, जाउँ जाउँ जाउँ, त्यहीँ गएर कुरा गरौँ है, भेटेपछि कुरा गरौँ है।
ल जाउँ न त। ल अब त्यहीँ गएर कुरो गरौँ है। ल
अब चाहिँ लोकेसन बर्गर त्यो ठाउँमा भेटिसकेपछि चाहिँ बर्गर खाँदै गरेको भिडियो राखौँ ल।
ल
अहिले चाहिँ फेरि भिडियो लामो हुन्छ है, कन्टिन्यू गऱ्यो भने 10 मिनटको बाटो छ, त्यहीँ गएर कन्टिन्यू गरौँ है त।
हजुर हजुर ल ल अब चाहिँ दिदीहरू भाइ पुरा बर्गर खाने हो है। ल ल ल बाटोमा छु दिदी।
है त, ओके ल बाई बाई। भोक लागिरहेछ, कहिले पुग्ने होला?
अनि त्यहाँ चाहिँ अनि केचप छ त? अनि
केचप ल्याऊ भनेको होइन मैले, होइन?
ए ल्याइदियो, मेरो ब्यागमा छ। ए
यो चाहिँ हाम्रो केचप है, उता फेरि पाउला नपाउला भनेर हामीले आफूले केचप बोकेर आएको छौँ होइन।
केचप चाहिँ एकदम फेभरेट हो क्या फेरि। अनि
त्यही त बर्गरमा नभई नहुने।
ल
ल अब चाहिँ बाँकी कुरा उतै गएर गरौँ है त। ल
ल अब पुग्नै लाग्यो होइन हामी।
पुग्नै लाग्यो, लोकेसन त यतै पुग्नु लाग्यो देखाउँदैछ खै,
लोकेसन राम्रोसँग हेर्नु है, फेरि अर्कै लोकेसन पर्छ फेरि।
हेरिरहेको छु लोकेसन त। यताबाट अब धेरै छैन, यताबाट नजिकै छ। अब
ए ल दिदी अब खै भोक लाग्यो हामी त खानु नि ल फटाफट अब।
भोक लाग्यो नि भाइ, फेरि ड्युटी पनि फेरि ढिलो भइरहेको, छिटो छिटो खाएर जानुपर्छ है।
ल यहाँ बर्गर खानु। अब पुगेन भने फेरि लिनुपर्छ है।
कस्तो छ होला त कुवेती बर्गर होइन, कस्तो होला?
कुवेती बर्गर कस्तो हुँदैछ खै? केचप खै अघि केचप नहाल्ने,
ल है हामी त बर्गर खाँदैछौँ है, यहाँ न हाल्नु केचप यहीँ राखौँ, डिप गरेर खाउँला नि।
भेजिटेबल बर्गर है फेरि। खै सस चाहिँ हाल्ने? ए सस त मुनि पो हाल्नु।
मिठो छ होइन, म त डिप गरेर खाने।
बर्गर चाहिँ यस्तो छ है।
ल भाइ बाई, बर्गर टेस्ट गरौँ।
चाहिँ आजको दिदी भएको चाहिँ यो के भनौँ, खाजा भनौँ कि के भनौँ, भोक लागेको बेलामा होइन कुवेत सिटीमा यस्तो खाएको।
खाँचै हो नि होइन। मिठो छ नि है। अब चाहिँ अब भाइले बर्गर किन्दैछ है।
अहिले बर्गर किन्दैछ है हामी चाहिँ पुरा।
अब चाहिँ
खाना चाहिँ झ्याप्प लगाएर यसरी खानुपर्छ है साथीहरू। टाइममा खाना खान पर्छ भन्दा भन्दै के गर्नु, ड्युटीले गर्दा यस्तै हुने रहेछ, भ्याउँदैन रहेछ।
कहिलेकाहीँ भ्याउँदै भ्याइँदैन
हातमा खाना बोकेर अब भोक लागेर बस्नुपर्छ है, हो क्या दिदी?
हो भाइ,
हुन त हामी पनि फुड सर्भिसै गर्ने हो, अब हातमा यसरी खाना राखेर अब भोक लागेर बस्छ पेट चाहिँ होइन,
के गर्नु, कामै त्यस्तै।
के गर्नु, यस्तै हुने रहेछ। अर्को लिने कि
म किन दिनु
खानु नि एउटा?
म त भएको
साँच्ची हो भयो मलाई।
भएको नि तपाईँलाई
कस्तो लाग्यो सुनाउनुहोस् न।
खाना एकदम राम्रो लाग्यो। हाम्रो पासाङ भाइले धन्न दिदीको भोक मेटायो आज, यस्तो भोक लागिरहेको थियो ड्युटीको टाइममा, फेरि भोकै भोकै काम गर्न नसकिने। Thank you so much Pasang भाइ।
उहाँहरूलाई हेरेर भन्नु है फेरि यता।
त्यही त, त्यही भनेको धन्यवाद भाइलाई दिनु परेन, भाइले ल्याएर खुवाएको छ अनि।
ए हुन त हो,
ल है भाइ धन्यवाद, धेरै धन्यवाद, तपाईँको जय होस्।
हजुर हजुर।
नेपाली भनेको यस्तै हुन्छ कि, तर दुःख मर्का बुझ्ने हुन्छ नेपालीहरू चाहिँ।
आजको दिदी भाइको यसो होइन
ल है आजको दिन चाहिँ धेरै रमाइलो भयो, हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
न।
साथै हामीलाई मिठो बर्गर खुवाउनु भएकोमा उहाँहरूलाई पनि धन्यवाद भन्दै जानेछौँ, देखाउनेछौँ उहाँहरूलाई पनि है।
हजुर
And keep watching, thank you so much. अब हामी जान्छौँ होला है, ढिला होला।
अब जाउँ अब।
जाउँ,
Thank you, very good.
हामीलाई खाना मिठो बर्गर खुवाउने चाहिँ उहाँहरू नै हो। Thank you so much, thank you.
وأنا عيني يلا.
भेरी नाइस, शुक्रान। अब चाहिँ हामी चाहिँ यसो अब चाहिँ हामी खाजा खाएर निस्किसकेको छ है।
अब चाहिँ हामी दौडिँदैछौँ किनभने हामीलाई ढिलो हुँदैछ। रेस्टुरेन्टमा फेरि ढिलो भयो भने हाम्रो म्यानेजरले हाम्रो के गर्नुहुन्छ, क्लास लिनुहुनेछ। त्यसैले अब चाहिँ हामी पेप्सी बोकेर दौडिँदैछौँ धमाधम
हजुर ल हामी चाहिँ जाँदैछ है अब के अरे ड्युटीतिर।
जाँदैछौँ। भाइ एकचोटि एकैछिन ल। ओ thank God, धन्न आयो भाइ। हत्तेरी ल ल, हामी यस्तो भएको थियो अनि अझ पेप्सी अझै हातमा सकिएको छैन।
हो नि, दौडिँदा दौडिँदा हो नि।
Thank God. यो चाहिँ हाम्रो रेस्टुरेन्ट देखाइदिनु भयो, हाम्रो रेस्टुरेन्ट पनि रेस्टुरेन्ट पछाडि छ।
पछाडि छ।
जति पनि हाम्रो भिडियो हेर्नुभयो, thank you so much हाम्रो भिडियो हेर्नुभएकोमा।
हजुर
यस्तै गरी हाम्रो पासाङ भाइले यस्तै राम्रो राम्रो भिडियोहरू अझै पनि अपलोड गर्दै जानुहुनेछ। त्यसको लागि त हजुरहरूको सपोर्ट, माया, सब्सक्राइब, लाइक, कमेन्ट्स धेरै नै चाहिनेछ। So keep supporting, keep loving and thank you so much for watching.
Okay, thank you, bye.
Thank you so much, bye bye. म चाहिँ गएँ, मलाई चाहिँ रेडी हुनु छ, मलाई हतार भइसक्यो। Thank you, bye bye.
हस् हस्, हामी बल्ल बल्ल ड्युटीमा खाजा खाएर बल्ल आइपुगेको छ है साथीहरू। दौडी दौडी अब विदेशको काम यस्तै हुँदो रहेछ होइन। अब टाइममा खानै हुँदैन, टाइममा सुत्नै हुँदैन होइन, विदेशमा यस्तै हो। ड्युटीको टाइममा भोक लाग्यो होइन, अब त्यो भएर चाहिँ भोक लाग्दा लाग्दा पनि अब टाइममा खाना टाइमै हुँदैन, त्यही भएर चाहिँ विदेशमा यस्तै हो है साथीहरू। त्यही भएर चाहिँ साथीहरू जे जस्तो भए पनि राम्रोसँग काम गर्नुहोला, टाइम मिलाएर खाना खानु होला। यसरी हामी पनि भागी भागी खाना खाइरहेको छु होइन, खाजा खाइरहेको छु ड्युटीको टाइममा। अब बाहिर गएर यसरी खाजा खाएर आएको छु है। अनि साथीहरू जहाँ भए पनि स्वस्थ रहनु होला, फुर्ती रहनु होला होइन, सकारात्मक सोचले एक अर्कालाई सम्मान गर्नु होला। हस् त, बाई अहिलेलाई।